हजुर
यो राम्रो भयो त ठिक छ, नराम्रो भएन।
सुन्नुहोस्, हजुरले भनेपछि म सुरु गर्छु, केही छैन। यो फोटो यहाँ बिजुली गएर मैले फोटो
होइन, उहाँलाई पढ्नु दिनुहोस् अनि खोल्नुलाई के खोज्ने?
भनेको यसमा श्री निवेदक रवीन्द्र मिश्रलाई मिति 2081 12 15मा पक्राउ गरिएको र निजलाई पक्राउ गरिएपछि अनुसन्धानका लागि भनी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट हिरासतमा राख्न पटक पटक अनुमति प्राप्त गरी हालसम्म निरन्तर हिरासतमा राखिएको देखिन्छ। निजलाई काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 1 महिना वैशाख 10 गतेमा हिरासतमा राख्न अनुमति दिँदा नै निजबाट सङ्कलन गर्नुपर्ने प्रमाणहरू सङ्कलन भइसकेको अवस्था देखाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम हाजिर जवानीमा छोड्न ध्यानाकर्षण गराइएको पाइन्छ। हालसम्मको अनुसन्धान तहकिकातको अवस्थालाई हेर्दा निज निवेदकसँग सम्बन्धित अधिकांश प्रमाण सङ्कलनको कार्य सम्पन्न भइसकेको देखिएको, थप प्रमाण सङ्कलन गर्नुपर्ने भए सो बमोजिम सङ्कलन गर्न पनि सकिने अवस्था नरहेको, तर निजलाई हिरासतमा राख्नै पर्ने सम्मको अवस्था नदेखिँदा पछि मुद्दा चल्ने अवस्था आएमा वा थप प्रमाण बुझ्नुपर्ने भएमा जिल्ला प्रहरी कार्यालयले खोजी गरेका बखत उपस्थित गराउने गरी निजका कानुन व्यवसायीको जिम्मा लगाई तत्काल थुनाबाट मुक्त गरिदिने विपक्षीहरूका नाममा परमादेशको आदेश जारी, बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिएको छ। आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। नियमअनुसार गर्नु।
म तपाईहरुकै लागि बाहिर आइदिएको। यसमा मेरो दुई तीनवटा कुरा मात्रै भन्नु छ आज। सबभन्दा पहिला चैत्र 15 गतेको घटनामा ज्यान गुमाउने, जो जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जुन जनधनको क्षति भयो त्यसप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु, किनभने त्यो सोचेको कुरा पनि होइन र आरोप लगाए जस्तो त्यो कसैले म जस्तो मान्छेले त्यो योजना गरेको कुरा पनि होइन। ती घटनाहरू हुन गए र मैले त सधैँ भन्ने गरेको थिएँ, आन्दोलन ठुलो आन्दोलन भएपछि त्यो कहिले पनि आयोजकको सरकारको नियन्त्रणमा हुँदैन। त्यो 46 साल होस्, त्यो 62 63 होस्, त्यो मधेस आन्दोलन होस्, त्यो थारू आन्दोलन होस्, हरेक आन्दोलनमा जनधनको क्षति हुन्छ। त्यसै हुनाले मैले बारम्बार मेरा टिप्पणीहरूमा, सामाजिक सञ्जालका टिप्पणीहरूमा शान्तिपूर्ण संक्रमण मार्फत नवीन समझदारीमा जाउँ, शान्तिपूर्ण संक्रमण भन्ने मैले जहिले पनि मेन्सन गर्थेँ। यस्तो दुःखदायी घटना हुन गयो। दोस्रो कुरा, अहिले म खालि हाजिरी जवानीमा छुटेको हो, त्यसो हुनाले म एकदमै धेरै खुसी हुने यो गर्ने पक्षमा छैन, अझै बाँकी छ। किनभने राज्य म विरुद्ध लागेको छ भनेर त्यहाँ सम्मानित अधिवक्ताहरूले पनि भन्नुभयो। यो राजनीतिक तपाईँको यो हुकुम प्रमाङ्गी प्रयोग गरिएको हो भनेर भन्नुभयो। त्यसो हुनाले अझै त्यो मुद्दा बाँकी नै छ र त्यसमा म लागि नै रहन्छु। अहिलेसम्म मलाई नजिकबाट पार्टीका, पार्टीभन्दा बाहिर रहेका, मिडियाका, देशभरि चिनेका नचिनेका, विदेशमा रहेका जति शुभेच्छुकहरूले, साथीहरूले ममाथि विश्वास गरेर रवीन्द्र मिश्रबाट यस्तो भएको हुन सक्दैन भनेर विश्वास गर्नुभयो, उहाँहरू सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। म राजनीतिक मान्छे हुँ, मैले राजनीतिक रूपमा राज संस्था पुनर्स्थापनाको लागि काम गरेकै हो, तर राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र आपराधिक उपद्रव मबाट केही पनि भएको छैन। मैले आज त्यति मात्रै टिप्पणी दिएँ। धन्यवाद।
न्यायालयलाई धन्यवाद।
र भन्नै पर्ने एउटा कुरा सम्झाइदिनु भयो। मैले बन्दी प्रत्यक्षीकरणलाई सहज रूपमा लिएको भए म हिरासतमा आउने बित्तिकै म बन्दी प्रत्यक्षीकरणको लागि आउन सक्थेँ। मैले त सघाउँछु भनेर निरन्तर उहाँहरूलाई सघाएको हो। तर जब मैले बुझेँ कि राज्यले चाहिँ अधिकार लिइरहेछ, म नागरिकको अधिकार खोसिरहेछ भन्ने मलाई महसुस भयो, त्यसपछि मैले अनि 47औं दिनमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेको हो। बन्दी प्रत्यक्षीकरणको सुनवाई गरिदिने र आजसम्म जो अधिवक्ताहरूले मेरो पक्षबाट बहस गरिदिनु भयो उहाँहरू सबैले भोलन्ट्रीली गरिदिएको हो। उहाँहरूप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। र जो सम्मानित न्यायाधीशहरू हुनुहुन्छ जसको इजलासबाट आज मैले छुटकारा पाएँ, उहाँहरूप्रति म असाध्यै श्रद्धा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
रविन्द्र सर, एउटा फोटो।
होइन,
होइन।